आज छौँ हामी कता guess? Today we are in Darchula.
100 रुपियाँको कति एक हप्ताको प्याक हुन्छ होइन?
हजुर 107 हामी आएका थियौँ दार्चुलातिर विज्ञान दाईसँग र यता हाम्रो दाई हुनुहुन्छ प्रकाश दाई। सो अब चाहिँ हामीहरू एकछिनपछि यतादेखि हिँड्ने र हेर्न सक्नुहुन्छ गाडी पनि एकदम सरसफाइ गरेर चट्ट भएर बसिसकेको छ, रेडी छ। अगाडि क्याबिनमा पनि यस्तो छ र अगाडि अर्को गाडी छ धनगढीकै, धनगढी दार्चुला लाटीनाथ। सो यस्तै हो अरू क्लिपहरू त। सो इन्जोय गर्नु होला क्लिपहरू, म भिडियोहरू बनाउँछु, पुरै हेर्नु होला। सो मिल्छु अब सिधै बस स्टार्ट हुने बेला। ल सो गाइस अहिले चाहिँ यता बजिरहेको छ 2 र अब चाहिँ हामीहरू हिँड्ने प्लानमा छौँ होइन। 3 बजी जाने गाडी र उ त्यो गाडी चाहिँ हिँडिसकेपछि जस्ट यसरी हाम्रो गाडी चाहिँ पार्किङमा लगाएर यसपछि बल्ल हिँड्छ है। यसपछि चाहिँ हेर्न सक्नुहुन्छ अगाडि अघि देखाएको किन मैले यो हाम्रो धनगढी कपिलेश्वर लटिनाथ दार्चुला गाडी र हाम्रो गाडी यस्तो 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 छ। हेर्न सक्नुहुन्छ यता चाहिँ यस्तो यस्तो छ। सो बाहिरको भ्यू हेर्ने भने चाहिँ यो चाहिँ महाकाली हो होइन। यो ठ्याक्क यो बोर्डर लगाएको छ त, यो यसको पारिपट्टिको, यो पारिपट्टिको सब इन्डिया हो क्या। यो पारिपट्टिको देख्नु हुँदैछ यो सब इन्डिया हो र यो अहिले चाहिँ हामी छु यता, यो चाहिँ नेपाल हो ओभियसली पनि होइन। यो पारिको इन्डिया हेर्न सक्नुहुन्छ र यसलाई भन्छ नि खलङ्गा, खलङ्गा भन्छ कि यो ठाउँलाई, खलङ्गाको बस पार्कमा छौँ हामीहरू। र यता सक्नुहुन्छ महेन्द्रनगरको पनि बस आइसकेको छ। सो यस्तो यस्तो छ। सो हाम्रो त सेटअपहरू हेर्न सक्नुहुन्छ होइन। हाम्रो चाहिँ उता गुरुजी हुनुहुन्छ, गुरुजी नि एकदम बस्नु भएको छ चिल पारामा। सो यता बसेको छौँ। यो त love, this love is for my viewer and subscribers, thank you so much for your support. यता हेर्न सक्नुहुन्छ गाडी चाहिँ एकदम सजाएको छन् हाम्रो ज्ञानु दाइले बवाल तरिकाले। सो तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ यता यो चाहिँ यसको एयरहरू छ, हावाहरू प्रेसरहरू भन्छ यसलाई। यता चाहिँ स्पिडोमिटर भएको, यो चाहिँ आरपिएमै भएको, यो अब स्टेरिङै भएको, यो यता यो एक्सिलेटर, यो ब्रेक, अनि यताको यो भएको यो क्लच सुट र यताको हाम्रो यो भएको गियर बक्स हेर्न सक्नुहुन्छ। र यस्तो यस्तो छ गाडीको सुट। तपाईँ पनि धनगढीदेखि दार्चुलाको यात्रा गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो 3911 नम्बरको गाडीमा आउन सक्नुहुन्छ र दाइसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, प्रकाश दाइसँग है, बवाल तरिकाले चिल्याक्स पारामा होइन, रमाइलो गर्दै आउनु होला। ल अब मिल्छु सिधै गाडी स्टार्ट भयो, अघि चाहिँ भनेको थिएँ, अब चाहिँ यसो एक क्लिप बनाइदिनु भनेर बनाएको। ल अब मिल्छु सिधै एकछिनपछि। भ्लग ओके नै हो नि। दार्चुलाका लम्बा हिमाल।
तपाईँलाई पानी माग्नु ए पानी मागेको त पानी नआऊ भने
हजुर छैन पानी, आहा पानी छैन, पानीका बोतलै छैन। ए त्यो खाली सक्यो।
ओह्रालामा आउनु आउने
ए ल ल
मेरो त कति खाली नै मेरो
पाँच छजना त मुनि देखायो त्यो मुनि भेटेको।
आउँछु भ्लगमा आउँछ। भ्लग हो यो त।
ल आज छतमा जाउँला आनन्द पार्टी खाना खाने खाना झ्याप्प लाग्यो गयो छतमा।
सब बेस्ट।
छतमा केही छैन यार, एङ्गल जङ्गल डब्बा मात्र हो।
छैन होइन
डब्बामा भने सिधा बिहान हालेको
कम्मर सम्मर लगायो।
कम
अब ग्यालेरीमा स्पेसल बिस्तारा लाग्छ सुत्ने, यस्तो मजा आउँछ ग्यालेरीमा, यस्तो माया गर्छ सुत्न।
ग्यालेरीमै सुत्ने हो कि
ग्यालरीमा अप्ठ्यारो हुन्छ।
काँटो अप्ठ्यारो हुने, यस्तो चिज हुन्छ साथीहरू।
अप्ठ्यारो हुन्छ ग्यालेरीमा। त्यो के अरे त्यो हुँदैन।
मान्छे उठ्यो उभियो अरे
कहाँ उठ्यो नभए रात खाना खाएर सुतेर को झन् त्यो बाटो
एउटा सामान्य स्टुल भए पनि सिटभन्दा ग्यालेरीमा सजिलो हुन्छ कि।
ग्यालेरी त बवाल म अस्ति काठमाडौँ लगाएर सुतेको यस्तो दामी बिहान नागेर सुतेको बिहान।
त्यो तान्नु पनि दिँदैन कि तेरो त।
सिटमा त
दिमाग खतम हो।
मदेखि बगानमा अब 10 वर्ष ग्यालेरीमा ग्यालेरी
कहाँ हेर्ने ग्यालरी?
ग्यालेरीमा बेस्ट बरु अछाम बाजुराको गाडी चल्दैन कि
त्यहाँ बोर्डर सफा हुँदैन राम्रो हो दाजु त।
उहाँ बजारको राम्रो चलान्छ।
बजार भाडा कम छ,
भाडा त कम हो दार्चुला हेर्नु
हजार छ, हजार पनि हात पर्छ, 800 900 हात पर्छ,
हजार क्या होला
हजार हो
हजारै छ भाडा।
नयाँ बढायो होला।
होइन, हजार हो।
कहाँको पठाइदियो?
1150 भन्छन् अब बसवालाले तिमीले हजारै हो।
हजार हो कि हजार
हजार हो।
बाटो राम्रो फेरि अछामको होइन त, त्यहाँ मान्छे प्यासेन्जर छैनन् धेरै।
पिरिली बाटो
त्यहाँ फेरि धेरै कारमा आउँछन् कि।
बाटो त यहाँको पनि पिरिली हो त, तर सिङ्गल बाटो भयो क्या यहाँको
अछामको डबल बाटो छ, त्यहाँ सिङ्गल बाटो जान्छन् कि धेरै।
बाटो त। असामभन्दा यहाँको राम्रो दाइ त, पिच सिट हेर्ने हो भने नन स्टप पिच छ नि त यहाँ,
अछामको अहिले सिङ्गल बाटो हुन्छ कि त्यो बत्ती क्लबको बाटो बन्यो नि त बाटो
बाटो सिधै घर जाने भयो।
6 घन्टामा पुगिन्छ यार कहिले नि।
अनि
त्यो बाटो त्यो बाटो सुधार भयो अरे।
आजदेखि हो त्यो बाटो
मैले अछाममा 3 वर्ष बाइक गरेर आउँथेँ, बाइकमै जानु जाने त्यही बाटो।
चार्जर के को हो? आइफोन।
नयाँ भयो कि
आइफोन हो।
त्यो साइडमा गाडी छिर्नु थाहा हुनु नि त।
गाडी
भिडियो न।
अरे ल्याङ ल्याङ गर्ने बेलामा बिहान आठ बिहान के भयो, एक गाडीमा 11 सिट 5 गाडी भयो 15 कोटी। अरू रेट 6 सिटमा 6 सिटमा पेसेन्जर पुगाइहाले, बुकिङ लैना गर्नबाट आइहाले, ऊ गाडीमा भेटेको उक्ले दार्जिलिङ जान्छ।
हाम्रो
घरका टावर।
रहेछन् है।
एउटै कम्पनीको।
ए
पेल्नु हो भने यिनीहरूलाई हामीलाई कसरी पेट्रोल पुऱ्याउँछ रन्डीको छोरा। यत्रो साइड साइड दिनु आयो। हरन हान, हरन साइड अगाडि। ल लाइट दियो, आफ्नै गाडी सोच्न छ कि कस्तो रन्डीको छोरा रहेछ यार।
तर कट्ट छौ लाउरे पोसाक लाउँदछन् चट्ट छौ आधुनिक।
मलाई कहाँ काम गरेर अरे भाइ त्यो काम कम गरेर जाँदैन।
छाडेन मैले दाँतै छाडेर सोध्नु थियो
यसो हो कि हाम्रो यो दुई दिनको जिन्दगी छ कि हामीलाई ओली कुरो हुँदैन। त्यो खाएपछि यसो गर्दा हमला जान्ने हो कि भाइहरू, तर डर लाग्यो नि जाने।
हात त धुनु पऱ्यो दादा। अहिले शिक्षण बवाल करारी हुन्छ खाना।
करारी।
धनगढीको माहौल यस्तो छ गाइज। र हाम्रो यता ज्ञानु दाई एकदम
गाडीको माहौल एकदम हुस्सु लागेर नाजुक छ अहिले।
नाजुक छ, केही देखिरहेको छैन, त्यही पनि गाडी एकदम पारामा गइरहेको छ है
हामी एकदम सिल्भरमा सुतेर रातभरि
रातभरि होइन।
गाडीमा नआएर मान्छे
मसँग छ भिडियो सुतेको, हाल्छु रुक्नु हजुरको बर्थडेको दिन।
बहिनी अथवा हिँड्यो हुस्सु भएको है, अब यसो दार्चुला गाडी देख्यो भने रोकी हाल्छु है। बाटो कामजुरो मच्छीवाला
माछा
काम पनि बोकेर कामको बेला सक्नुहुन्छ भने
पछाडि मान्छे सब आयो कि नै यार,
आयो आयो कि
आएन 50 रुपियाँ अब तिर्छन् हाइसमा चाहिँ 50 रुपियाँ है, हाइस नगरमा
गाडा गाडी पाइ नपाएर भन्ने के नै गाडी पाइने हो
यति छिटो भाइको त्यो सल्लाह साथै मैले यार।
होइन है।
गाडी पाइने होला त।
यहाँ गाडी पाइने भने गाडा नपाइने।
अस्ति दाइले पो पाएनन् गाडी होइन है।
ग्यालरीमा मस्त पारामा सुतेर
आज त है। सो गाइज आजको यात्रा यस्तै भयो, एकदम बढिया चिल पारामा सुत्दै आयो दाजुभाइहरू चट्ट मिलाएर है। अहिले त हामी एन्ट्री गरेको छौँ धनगढीतिर, अब चहल पहल दिनु पऱ्यो धनगढीतिर।
ओस्तादको डोको हो त्यो, बसमा आउनु भने यार।
केही छ कि ओ साथी,
एयरपोर्टको गेटमा रोक्ने।
हाल्नु न हाल्नु सर,
ल ल
वाइल्ड हानिदिएको छ यसो भने
के देखिएन
हजुर। अह ओहो अर्को पनि बज्छ हो र, बाटो पुरा सम्झेन नै।
को लक्ष्मी नर्सरी जाने
साइकल आउँछ, साइकल साइकल। हामीहरू यता बस पार्कतिर पुगिसकेर हाम्रो यता ज्ञानु दाई।
त्यसलाई। Yeah, man, we are landing here.
ल अब चाहिँ हामीहरू गइरहेका छौँ।
गाडी चाहिँ भित्र रहेछ, मान्छे कस्तो बिर्सेको यार। खास चाहिँ 3 मिलियन होला नि
हेर्न सक्नुहुन्छ अब चाहिँ हामीहरू यता गइरहेको छौँ र हाम्रो प्रकाश दाई
25 रुपियाँ 25 नै यो माया भोलि अरू तिम्रो कहाँ
हेर्न सक्नुहुन्छ केटाकेटी हो। सो बस पार्कतिर पनि पुगिसकेको छु र आयो आजको भ्लग सबलाई मन पऱ्यो होला, मनपर्छ भने 1 like 1 share 1 subscribe गरिदिनु होला। मिल्छु यस्तै अर्को भ्लगको साथ। यस्तै भ्लग हेर्नु छ भने चाहिँ सो सब्सक्राइब वाइसी भ्लग।
खाना पनि एकजनालाई पाएन नि त हामी।
सो।